एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, निर्वाचनको समय जब जब नजिकिँदै जान्छ तब तब राजनैतिक दलका विभिन्न फन्डाहरू देख्न पाइन्छ। जुन प्रचण्ड सरकारले 74 साल वैशाख 31 गते स्थानीय निर्वाचन गर्ने घोषणा गरेसँगै विभिन्न राजनैतिक दलले आआफ्नै कार्यक्रम सुरु गरेका छन्। यति बेला नेता खोज्न गाउँ गाउँ पस्नुपर्ने भएको छ। नेताहरूलाई स्थानीय निर्वाचनको नशा लागेको छ। दल पछिका मुद्दा बोकेर नेताहरू गाउँ पसे पनि राजनैतिक मूलधारले भने निर्वाचनको ग्यारेन्टी गर्न सकेको छैन। तर प्रतिपक्षी दल एमालेलाई भने निर्वाचनले उत्ताउलो बनाइदिएको छ। निर्वाचन दलहरूको पहिलो प्राथमिकतामा थियो भने किन सबै दल सहमतिमा आई निर्वाचनको मिति घोषणा गर्न सकेनन्? संविधानको सर्वस्वीकार्यतामाथि प्रश्न उठिरहेका बेला एमालेलाई निर्वाचनले तानेको छ, तर निर्वाचन सुनिश्चित भएको छैन। यो परिस्थितिमा एमाले किन मेची महाकाली अभियानको थालनी गर्यो? के एमालेको अभियानले मधेसप्रति उसले गरेको उपेक्षा कम होला? आजको बिग न्युजमा हामी अपरेसन गर्छौं एमालेको मेची महाकाली अभियानको औचित्यको। दर्शकहरू, एमालेको दाबीलाई विश्वास गर्ने हो भने शनिबार झापाको काँकडभिट्टामा 1 लाख नागरिकको उपस्थितिमा उसले मेची महाकाली अभियानको शङ्ख घोष गर्यो, जसले समग्र मधेसलाई सम्बोधन गर्नेछ। यो अभियानले मधेसी दलले छरेको मधेस मुद्दाको बिरुवा गोडमेल गर्नेछ, मधेसलाई उपेक्षा गरेको आरोप गलत साबित गराउनेछ र आगामी निर्वाचनमा मधेसी जनताको मत नेकपा एमाले प्राप्त गर्नेछ। यस्तै यस्तै योजनाका साथ एमाले मेची महाकाली यात्रामा दौडिएको छ। तर मधेसी मोर्चा सम्बद्ध दलका नेता कार्यकर्ताले भने मधेसमा एमाले निषेध अभियान सुरु गरेका छन्। मधेसी मोर्चाको विरोधका बीच जारी रहेको मेची महाकाली अभियान कसरी चलिरहेको होला?
नेकपा एमालेको 15 दिने मेची महाकाली अभियान झापाको काकडभिट्टाबाट सुरु भएको छ। चैत्र 5 गतेसम्म चल्ने अभियान एमाले अध्यक्ष केपी शर्मा ओलीले शनिबार उद्घाटन गरे। पार्टीको अभियानले नेपालबीच एकताको वातावरण सृजना गर्ने एमालेको दावी छ। मेची महाकाली अभियानले देश निर्माण र एकीकरणको शुभारम्भ भएको एमालेको तर्क छ। राष्ट्र, राष्ट्रियता, संविधान कार्यान्वयन, राष्ट्रिय एकता प्रवर्धन र सामाजिक न्यायका लागि एमाले पार्टी सधैँ अग्रसर बन्ने र देशलाई अप्ठ्यारो पर्ने खालका विषयमा एमाले कसैसँग सम्झौता नगर्ने बताएको छ। एमाले झापा विद्रोह नेपालको कम्युनिस्ट आन्दोलनको पुनर्जागरणको महत्त्वपूर्ण घटना भएको र यसैको जगमा कम्युनिस्टहरूको आन्दोलन नै पहिलो सफल खुड्किलो भएको भन्दै झापाबाट अभियान सुरु गरेको हो। ठूलो तामझामका बीच अभियान पूर्व मेचीबाट सुरु भएको छ। उद्घाटन समारोहमा अध्यक्ष केपी शर्मा ओलीले अभियानले राष्ट्रिय एकताको सन्देश प्रवाह गर्ने दावी गरे। राष्ट्रिय एकताको लागि अभियान गरिएको भन्दै कसैको विपक्षमा कार्यक्रम लक्षित नभई राष्ट्र र जनताको पक्षमा भएको बताए। लोकतन्त्र, संविधान र राष्ट्रको पक्षमा अभियान सुरु भएको भन्दै कुनै पनि तह र तबका सशङ्कित हुनुपर्ने अवस्था नरहेको ओलीको भनाइ छ। विभिन्न कारण जनता विभाजित रहेको अवस्थामा राष्ट्रियता संकटमा परेकोले एकताको लागि अभियान गर्नु परेको अध्यक्ष ओलीको जिकिर छ।
यो निर्वाचन गराउनको निम्ति अभियान, यहाँ हिंसा भड्काउन खोज्नेहरूलाई पराजित गरेर यस देशलाई बुद्धको देश, शान्तिका अग्रदूत बुद्धको देश भनिएर चिनिएको देश, यसलाई शान्तिपूर्ण देशको रूपमा अगाडि बढाउनका लागि यो अभियान हामी विभिन्न जाति, भाषा, वेशभूषा, विभिन्न संस्कृति र धर्मका विविधताका बेसमा छौँ, तर हामी एक छौँ, हामी नेपाली हौँ। मेचीदेखि महाकालीसम्म जहाँ भए पनि हामी नेपाली हौँ, हाम्रो नेपाल हो, हामी नेपाललाई सुन्दर बनाउँछौँ। त्यस ठाउँमा राष्ट्रियताका विरुद्धमा, भौगोलिक अखण्डताका विरुद्धमा, देशको स्वतन्त्र हैसियतका विरुद्धमा, सार्वभौम सत्ताका विरुद्धमा, राष्ट्रलाई अपमानित गर्ने ढङ्गले स्वाभिमानका विरुद्धमा यदि कसैले कुनै गतिविधि गर्छ भने त्यो गतिविधि एमालेलाई मात्रै मन्जुर नहुने होइन, नेपाली जनतालाई मन्जुर हुँदैन। तपाईँ हामीले भन्नुपर्छ यो हामीलाई मन्जुर छैन।
कार्यक्रममा एमाले महासचिव ईश्वर पोखरेलले मेची महाकाली अभियान संविधान कार्यान्वयन र संविधानको पक्षमा जनमत बनाउन सुरु भएको बताए। अभियानको अगुवाई आफ्नो पार्टीले गरेको भए पनि राष्ट्रिय अभियान रहेको उनको दावी छ। महासचिव पोखरेलले अभियानको विरुद्धमा उभिनेहरू मुलुकमा सामाजिक विभेद कायम रहोस् भन्ने मानसिकताबाट प्रेरित रहेको आरोप लगाए। आफ्नो अभियानलाई अवरुद्ध पार्न खोज्ने परास्त हुने उनले चेतावनी दिए। उनले संविधान निर्माण हुनै नदिन लागिरहेको शक्ति त्यसबेला असफल भएपछि अहिले संविधान कार्यान्वयन हुन नदिने खेलमा लागेको भन्दै अहिले पनि त्यस्तो शक्तिलाई एमाले पराजित गराउने तर्क गरे।
अहिले कुराहरू उठाइरहेको छ, भेदभाव गरियो, मधेसलाई भेदभाव गरियो, मधेसी जनतालाई भेदभाव गरियो, यस खालका कुराहरू अगाडि सारिँदैछ। हामीले भनेका छौँ, यो भेदभावको राग अलापेर नेपाली समाजलाई विखण्डन गराउने आपराधिक योजना हामीमाथि लाद्ने कोसिस गरिँदैछ। त्यसको मुकाबला एमाले गर्नुपर्छ भनेर संकल्प गरेको छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, आज एमालेलाई कमजोर बनाउन एउटा नयाँ किसिमको गठबन्धन, घिनलाग्दो गठबन्धन, अनैतिक गठबन्धनको प्रारम्भ गरिएको छ। तर म यहाँहरूलाई भन्न चाहन्छु, ती जस्ता सुकै गठबन्धन भए पनि नेकपा एमाले ती सबै गठबन्धनलाई चकनाचुर पार्नेछ र राष्ट्रिय स्वाभिमानको पक्षमा उभिने जनताहरूको एकतालाई मजबुत बनाउने काममा अगुवाई गर्नेछ।
अहिले एमाले आफ्नो पार्टीलाई मधेसका हरेक घर घरसम्म पार्टीका पर्चाहरू वितरण गर्दै आफूहरू मधेसी जनताको पक्षमा भएको देखाउने रणनीति एमालेको छ। अभियानको पूर्व सन्ध्यामा एमाले 21 जना केन्द्रीय सदस्यहरू मधेसी र थारू समुदायबाट मनोनयन गरेको छ, जसले एमालेलाई लगाउँदै आएको मधेस विरोधी पार्टी भन्ने आरोपलाई रोक्न खोजिएको देखिन्छ। एमाले समृद्ध तराईको पक्षमा नै रहेको र मधेसी जनताको हितमा हुने खाले कार्यक्रमहरूमा पार्टी थप केन्द्रित गर्न लागि परेको छ। एमालेको अभियानको मुख्य उद्देश्य मधेसको जनमतलाई आफ्नो पक्षमा ल्याउन र आगामी निर्वाचनलाई थप बल पुर्याउनमा केन्द्रित देखिन्छ। एमालेको अभियानलाई मधेसी मोर्चा र मधेसमा जनतासँगको दूरी घटाउँदै चुनावी दाउपेचको रूपमा होमिएको देखिन्छ। लाइभ टिमका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
संविधान संशोधनमा मधेसवादी दलले उठाएको मुद्दामा अनुदार भएको आरोप लगाउँदै मधेसको सबैभन्दा ठूलो विरोधी नै नेकपा एमाले हो भन्ने सञ्चार भइरहेका बेला एमाले गरेको अभियान गलत समयमा भएको गलत निर्णयको उपमा मधेसी मोर्चाले दिएको छ, जसको परिणाम आइतबार सप्तरीमा गर्ने भनिएको सभा मोर्चाको विरोधका कारण स्थानान्तरण गर्नु पर्यो, जसले एमालेको अभियानमा ठेस लागेको छ। मधेसका विभिन्न जिल्लामा मोर्चाका कार्यकर्ताले गरेको विरोध र त्यसले एमालेको मेची महाकाली अभियानमा परेको असर देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी एमालेको मेची महाकाली अभियानको औचित्य खोजिरहेका छौँ। मधेसमा बिग्रिएको छवि सुधार्न एमाले गरेको मेची महाकाली अभियानको परिणाम कस्तो आउला भन्ने धेरैको अपेक्षा रहेको छ। विगतमा पहिलो दल बन्ने भन्दै तत्कालीन एकीकृत माओवादीले गरेको मेची महाकाली अभियानकै कारण तेस्रो दल भएको भन्ने विश्लेषण सेलाउन नपाउँदै एमाले गरेको अभियान मोर्चाका नेता कार्यकर्ताको विरोधका बीच कसरी सफल होला र त्यसले कस्तो परिणाम दिला? के एमालेको यो अभियानले मधेसमा परेको नकारात्मक असर सुधार गर्ला?
एमाले राष्ट्रिय अभियानको रूपमा तराईका 10 जिल्लामा केन्द्रित गरेर सुरु गरेको मेची महाकाली अभियानका कारण मधेसी मोर्चालाई सशंकित बनाएको छ। मोर्चाले मधेसका मुद्दाहरू सम्बोधन नगरी सुरु भएको एमालेको मधेस केन्द्रित अभियानले जनता भड्काउने हुँदा त्यसले थप मुठभेड निम्त्याउने खतरा बढाएको भन्दै गलत समयमा एमाले गलत निर्णय गरेको दावी गरेको छ। नेकपा एमालेको मेची महाकाली अभियानलाई प्रभावित बनाउन मधेसी मोर्चाले आफ्नो प्रभाव पर्ने स्थानहरूमा गतिविधि सुरु गरिसकेको छ। मोर्चाले लाठी जुलुसदेखि बन्दका कार्यक्रमहरूसम्म सार्वजनिक गरेको छ। पहिलो दिनमा केही टुटफुटका घटना घटेको थियो भने दोस्रो दिन आइतबार बिहानैदेखि जिल्लाका विभिन्न स्थानमा लाठी जुलुस प्रदर्शन गर्ने मोर्चाका कार्यकर्ताहरूले घोषणा गरेका छन्। सम्भावित मुठभेडलाई मध्यनजर गर्दै एमाले राजविराजको कार्यक्रम स्थल नै परिवर्तन गर्नुपर्ने अवस्था आयो। 15 दिने कार्यक्रममा अन्य स्थानको कार्यक्रमहरू कति प्रभावित हुने हो त्यो भने अहिले नै भन्न सक्ने अवस्था छैन। यद्यपि एमाले थप संयमता नअपनाउने हो भने मुठभेडलाई कसैले पनि रोक्न सक्दैन।
पूर्व प्रधानमन्त्री केपी ओलीजीको र एमाले अध्यक्षको अहिले चाहिँ उहाँ एक कार्यक्रम लिएर मधेस जानुभएको छ र यस्तो समयमा जबकि मधेसमा आक्रोश छ, मधेस अशान्त छ, त्यस्तो समयमा यस किसिमको कार्यक्रमले झन् चाहिँ त्यहाँ असहज स्थिति पैदा हुने सम्भावना देखिरहेको छु। यस्तो स्थितिमा र जुन उहाँहरूको जुन किसिमको बोली, नकारात्मक बोलीहरू आउँछ र मधेस र मधेसीप्रति जुन एब्युजिङ शब्दहरूको उहाँहरूले प्रयोग गर्नुभएको छ, त्यसले पनि स्थितिलाई साम्य गर्दैन बल्कि भड्काउने काम चाहिँ गरिरहेको छ।
मधेसी मोर्चाले दिएको जानकारी अनुसार आइतबार एमाले सप्तरीमा गर्न लागेको सभालाई ध्यान दिँदै जिल्लाका विभिन्न स्थानमा लाठी जुलुसको आयोजना गरिएको छ। सुनसरीबाट सप्तरी जिल्लामा प्रवेश गर्ने सीमास्थलमा रहेको भारदहमा सोमबार बिहानै लाठी जुलुस प्रदर्शन गरिने मोर्चाले जनाएको छ। मोर्चाका कार्यकर्ताहरू ठाउँ ठाउँमा आगो बाल्ने र लाठी जुलुस निकाल्ने काममा लागि परेका छन्। यसैबीच नेकपा एमाले राजविराजको रंगशालामा आइतबार गर्ने कार्यक्रमको स्थान परिवर्तन गर्नु परेको छ। आइतबार बिहानैदेखि सप्तरीको विभिन्न स्थानमा मधेसी मोर्चाका कार्यकर्ताहरू चोक चोकमा प्रतिकारका लागि तयारी अवस्थामा थिए। एमाले कार्यकर्ताहरूको संयमताका कारण खासै अप्रिय घटना भने हुन पाएन। एमालेको अभियान पूर्व निर्धारित कार्यक्रम हो भने मोर्चाले तत्काल कार्यक्रमलाई अवरुद्ध पार्नका लागि भन्दै अपनाएको रणनीति हो। सम्भावित घटनालाई रोक्न भन्दै बिहानैदेखि सुरक्षाकर्मीको पनि बाक्लो उपस्थिति देखिएको छ। जनसभालाई लक्षित गरी मोर्चाले सोमबार जिल्लामा चक्काजामको घोषणा गरेको छ। एमाले गर्न लागेको कार्यक्रममा मोर्चाले अवरोध गर्ने घोषणा गरेपछि जिल्लावासीहरूमा मुठभेडको आशंकाले त्रास बढाएको छ। यही अवस्थालाई मध्यनजर गर्दै जिल्लामा सुरक्षा सतर्कता बढाइएको छ। सशस्त्र प्रहरी र जनपथ प्रहरीले निगरानी बढाएका छन्। तराईका विभिन्न जिल्लामा एमाले र मधेसी मोर्चाका कार्यकर्ता बीच झडप हुन सक्ने सम्भावना बढेको छ। यस्तै रौतहटको गरुडामा 26 गते हुने एमालेको सभालाई लक्षित गरी मधेसी मोर्चाले सभा गर्न थालेको छ। मधेसका विभिन्न जिल्लामा हुने सभा र र्यालीमा एमालेलाई आफ्नो अस्तित्व बचाउन र मोर्चाले पनि आफ्नो प्रभाव जमाउन खोज्दा थप समस्या देखिएको छ। लोकतन्त्रमा आफूहरूले शान्तिपूर्ण रूपमा जनताका माझ आफ्नो कुरा राख्न पाउनुपर्ने एमाले दावी गरे पनि मधेसी मोर्चाले एमालेका गतिविधिहरू मधेस विरोधी भएको आरोप लगाउँदै एमालेलाई मधेसमा कुनै पनि कार्यक्रम गर्न नदिने भन्दै प्रतिरोधमा उत्रिएको छ। ABC reporter Ganesh Khaniya, Kathmandu.
दर्शकहरू, राजनैतिक दलले सञ्चालन गर्ने विभिन्न कार्यक्रमहरू पार्टीकै लगानीमा सम्पन्न होलान् या चन्दा उठाएर? एमाले गरेको दाबीलाई स्वीकार्ने हो भने मेची महाकाली अभियानमा कम्तीमा 1 लाख मानिसको सहभागिता जनाउने भनेको छ। त्यसका लागि उसले कति खर्च गर्ला र त्यो रकम कहाँबाट जोहो गर्ला अहिलेसम्म गुमनाम नै छ। यस्तो विषयमा आजसम्म कसैले चासो दिएका छैनन्। के राजनैतिक दलको खर्च व्यवस्थापनको विषय आम नागरिकको सरोकारको विषय होइन? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी एमालेको मेची महाकाली अभियानको औचित्य खोजिरहेका छौँ। मधेसवादी दलको चर्को विरोध र चेतावनीका बीच एमालेको मेची महाकाली अभियानको दोस्रो दिनको कार्यक्रम सफल भएको छ। सप्तरीमा मधेसवादी दलको विरोध र सम्भावित झडपका कारण स्थान परिवर्तन बाहेक अन्य अप्रिय घटना हुन पाएनन्। यदि यही अवस्थामा अकल्पनीय घटना घट्यो भने त्यसको जिम्मेवारी कसले लिने? अभियानकै कारण हुन सक्ने सम्भावित दुर्घटना र झडप नियन्त्रण गर्न अभियान आयोजक एमाले, मधेसवादी दल र सरकारले कस्तो सुरक्षा संयमता अपनाएको छ त? यसको जवाब आम नागरिकले खोजिरहेका छन्।
मुलुकको राजनीति यतिबेला निकै चुनौतीपूर्ण बन्दै गएको छ। सरकारले 2074 साल वैशाख 31 गते स्थानीय तहको निर्वाचन घोषणा गरेको छ। यता संसदको दोस्रो ठूलो दल नेकपा एमाले सरकारले निर्वाचनको मिति घोषणा गरेमा मात्र संविधान संशोधन हुन सक्ने अडानमा थियो। अहिले सरकारले निर्वाचन घोषणा गरेपछि पनि सरकार र संविधान जारी गर्ने प्रमुख दलबीच संविधान संशोधन गर्ने कुनै आधार तयार भएको छैन। यता एमाले मधेस विरोधी दलको रूपमा आफूलाई लाग्दै आएको आरोपलाई व्यवस्थापन गर्ने भन्दै 15 दिने मेची महाकाली अभियानमा लागेको छ। यो अवधिमा एमाले र मधेसी मोर्चासँगको सम्बन्ध झनै बिग्रने विश्लेषण भइरहेको छ। राजनीतिमा मधेसी मोर्चा र त्यहाँका नागरिकलाई एमालेकै कारण संविधान संशोधन हुन नसकेको प्रभाव परेको छ भने एमाले मोर्चाले भनेका मागलाई समेटेर संविधान संशोधन हुनै नसक्ने अडानमा छ। एमाले पार्टी मधेसमा प्रभुत्व रक्षाका लागि अभियान सुरु गरेको छ भने मोर्चा एमाले विरुद्धमा प्रतिकारमा उत्रिएको छ। यसरी हेर्दा लाग्छ एउटै मुलुकमा मोर्चा र एमालेको आमने सामने हुने स्थिति देखा परेको छ। एमाले संविधान संशोधन हुनै नसक्ने पक्षमा स्पष्ट छ। यता मोर्चा संविधान संशोधन नभई स्थानीय तहको निर्वाचन हुनै नदिने अडानमा रहेको छ। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले एमाले गलत समयमा मेची महाकाली अभियान सञ्चालन गरेकाले मधेसमा थप द्वन्द्व बढ्ने बताएका छन्। उनले संविधान संशोधन प्रस्ताव पारित नभएसम्म देशमा कुनै पनि तहको निर्वाचन हुनै नसक्ने ठाकुरको भनाइ छ।
पूर्व प्रधानमन्त्री केपी ओलीजीको र एमाले अध्यक्षको अहिले चाहिँ उहाँ एक कार्यक्रम लिएर मधेस जानुभएको छ र यस्तो समयमा जबकि मधेसमा आक्रोश छ, मधेस अशान्त छ, त्यस्तो समयमा यस किसिमको कार्यक्रमले झन् चाहिँ त्यहाँ असहज स्थिति पैदा हुने सम्भावना देखिरहेको छु। यस्तो स्थितिमा र जुन उहाँहरूको जुन किसिमको बोली, नकारात्मक बोलीहरू आउँछ र मधेस र मधेसीप्रति जुन एब्युजिङ शब्दहरूको उहाँहरूले प्रयोग गर्नुभएको छ, त्यसले पनि स्थितिलाई साम्य गर्दैन बल्कि भड्काउने काम चाहिँ गरिरहेको छ।
मधेसी मोर्चाले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनलाई सुरुदेखि नै अस्वीकार गर्दै आएको छ। पुनर्संरचना गर्दा जनसंख्यालाई ध्यान नदिएको आरोप मोर्चाको छ। जनसंख्याको आधारमा पुनर्संरचना नगर्दा बजेट विनियोजनमा समेत असर परेको छ। तर एमाले भने संविधान सभामा प्रतिनिधित्व गर्ने 90% भन्दा बढी सदस्यले हस्ताक्षर गरेको संविधान संशोधन हुन नसक्ने भन्दै मोर्चाको माग ठाडै अस्वीकार गर्दै आएको छ। केही क्षेत्रीय र जातीय मोर्चाले चाहँदैमा संविधान संशोधन नहुने एमालेको अडान छ। एमालेलाई मधेस विरोधी दलका रूपमा सबैतिर टिप्पणी भइरहेको समयमा उसले थालेको मेची महाकाली अभियानले आगामी निर्वाचनमा कस्तो प्रभाव पर्ला हेर्न बाँकी छ। स्मरणीय के छ भने 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा पनि तत्कालीन एकीकृत माओवादीले मधेसी जनताको मत जित्ने भन्दै लामो अभियान गरेको थियो, तर अपेक्षाकृत परिणाम आउन सकेन।
एमाले थालेको अभियानले मधेसको राजनीतिक परिस्थितिलाई परिवर्तन गरी एमालेकरण हुने उसको अपेक्षा कसरी पूरा होला? एमालेलाई मोर्चाले मधेसबाट विस्थापित गर्ने योजना बनाएको छ। अहिले एमाले थालेको अभियानले पनि उसलाई कति नाफा घाटा होला हेर्न बाँकी नै छ। राजनीतिक ब्युरो, ABC news.
दर्शकहरू, आफ्नो राजनैतिक मुद्दा स्थापित गराउन राजनैतिक दलले निर्वाचन केन्द्रित कार्यक्रम गर्न पाउने संवैधानिक अधिकार सुरक्षित गर्नुपर्छ। दलहरू बीचको लडाईँले संवैधानिक अधिकार कुण्ठित हुनु हुँदैन, हुन दिनु हुँदैन। एमाले मधेसमा बिग्रिएको छवि सुधार्न भन्दै चलाएको मेची महाकाली अभियानको वास्तविक औचित्य त्यति बेला प्रष्ट हुनेछ जति बेला मधेस मुद्दा समाधान गर्दै संविधानको सर्वस्वीकार्यता हुनेछ। अन्यथा हल्ला गर्नका लागि मात्रै गरिएको फजुल खर्चले देशलाई कुनै पनि लाभ हुने छैन। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।